वास्तवमा नमस्ते एभ्रिवान, यति बेला म छु पाइलट बाबा आश्रममा। अनि अब घुम्दै घुम्दै आएको, के हो त, अब अहिलेसम्म नगएको ठाउँहरू कस्तो हुन्छ भनेर आएको छु। अनि अब सिनहरू चाहिँ 0.5मा खिच्नु पर्ने स्थिति आएर चाहिँ यसरी खिचिरहेको छु। यहाँभित्र चाहिँ पाइलट बाबाको अब त्यो लगाएको जुत्ताहरू अनि अरू अरू केही चिजहरू चाहिँ सबै त्यहाँ छ। अनि त्यहाँभित्र चाहिँ अब खासै फोटोहरू भिडियोहरू खिच्न नमिल्ने छ। अनि यतापट्टि सोमनाथ मन्दिर भइहाल्यो। अनि उतापट्टि यतापट्टि घ्याम्पे डाँडा भन्ने छ, त्यहाँ चाहिँ अब खासा खाने ठाउँहरू यता दामी छ उतापट्टि पनि। अनि हल्का पानी पर्दैछ। अनि यो साउन्ड अझ बवाल हो, यो किरिङ किरिङ के क्रिकेट कि के समथिङ के आवाज हो यो। अनि सबै यस्तो यस्तो चिजहरू अब समथिङ कत्रो भ्लगै बन्छ होइन मान्छेहरूको चाहिँ। मेरो चाहिँ जस्तै एक सर्ट्स जस्तै हुन्छ, एक मिनट जतिको होला यो सायद यो भिडियो बनिहाल्यो भने पनि। अब पाइलट बाबाको पहिला अब यहाँ पाइलट बाबा आएर कति अब आश्रम यहाँ बसिसकेपछि अब के के ध्यान जप के के गर्नुभयो, उहाँको विशेषता पनि छुट्टै नै होला। तर ठ्याक्कै मलाई विशेषता चाहिँ केही पनि थाहा भएन उहाँको विशेषता। अब जुन योगी हुनुहुन्छ सबैले हामीले मान्नुपर्छ, जस्तै रामदेव बाबा होस् या अरू अरू अब एक्सेट्रा। अब अहिले पाइलट बाबा हुनुहुन्छ होइन, यहाँ पाइलट बाबाको अब अहिले त अस्तित्व मात्रै छ। अब उहाँ अहिले यो संसारमा नभए पनि अस्तित्व मात्र रहेको अवस्थामा म आज यहाँ आएर चाहिँ दुई चारवटा फोटो खिचेँ। अनि अब म लाग्छु है त। हस् त, धन्यवाद। ओके।